यसपालिको भोट दिनु सबले तारालाई, यसपालिको भोट दिनु सबले तारालाई। ठगी खाने बैमानीको बजारभरि हल्ला, हामी सबले गर्नुपर्छ अब एउटै सल्लाह, बहुमतले जित्नुपर्छ प्रचण्डको पार्टी, जसरी नै जानुपर्छ प्रताप गुरुङ माथि।
मत दिएर उहाँलाई चाहिँ विजय गराउने हुनेछ। जुटेर आउँदैछन् सारा, बोकेर चुनाव चिन्ह तारा, गाउँदेखि सहर, सहरदेखि गाउँ, चितवनमा रेनु दाहाललाई जिताउँ।
उहाँको एकदम रविजीसँग परिरहेछ, अवश्य पनि उहाँको जित हुनेछ यहाँ, अनि उहाँले पक्कै जित्नुहुनेछ। अनि जहाँ हुनुहुन्छ जता हुनुहुन्छ सम्पूर्ण यस चितवनको 2 नम्बर वासी मतदाताले उहाँलाई अत्याधिक मत दिएर जिताउनुहुनेछ। जुटेर आउँदैछन् सारा, बोकेर चुनाव चिन्ह तारा, गाउँदेखि सहर, सहरदेखि गाउँ, नेपाली कम्युनिस्ट पार्टीलाई जिताउँ, चितवनमा प्रताप गुरुङलाई जिताउँ। होसाइले भन्देऊ सारालाई, यसपालिको भोट दिनु सबले तारालाई, यसपालिको भोट दिनु सबले तारालाई। ठगी खाने बैमानीको बजारभरि हल्ला, हामी सबले गर्नुपर्छ अब एउटै सल्लाह, बहुमतले जित्नुपर्छ प्रचण्डको पार्टी, जसरी नै जानुपर्छ प्रताप गुरुङ माथि। हो कि होइन? कसैले भन्देऊ सारालाई, यसपालिको भोट दिनु सबले तारालाई, यसपालिको भोट दिनु सबले तारालाई। हो, धन्यवाद।
सम्पूर्ण चितवन 3 का आदरणीय मतदाता आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा स्वीकार्नुहोस्, म जनवादी गायक झन्कार बुढामगरको न्यानो न्यानो नमस्ते अनि अभिवादन। र तपाईँको यो 3 नम्बर क्षेत्रमा हाम्रो नेपाली कम्युनिस्ट पार्टी तारा चुनाव चिन्ह लिएर हाम्रो रेनु दाहाल एकदम जोडतोडका साथ अग्रपङ्क्तिमा अगाडि बढिराख्नु भएको छ। र तपाईँ सम्पूर्ण चितवनवासी 3 नम्बरका मतदाताले उहाँलाई अत्याधिक मत दिएर उहाँलाई चाहिँ विजय गराउने हुनेछ। जुटेर आउँदैछन् सारा, बोकेर चुनाव चिन्ह तारा, गाउँदेखि सहर, सहरदेखि गाउँ, चितवनमा रेनु दाहाललाई जिताउँ, चितवनमा रेनु दाहाललाई जिताउँ। हो, जसरी पनि जे गरे पनि तपाईँको छोरी चितवनमा सधैँभरि। धन्यवाद।